अस्ति फुटबल हेर्न केपी कमरेडसँगै थिएँ म, लाओस र नेपालको फुटबल हेर्नलाई। गफ गर्दै गर्दै एउटा साथीले भन्यो, दाइ ऊ त्यो अनन्त तामाङ चाहिँ झापाको है भन। फुटबलको टिम चाहिँ नेपालकै टिम बनाए पनि झापाली चाहिँ छुट्ने कुरा आउँदैन, एउटा चाहिँ झापाली त्यहाँ चाहिन्छ चाहिन्छ, डिफेन्स गर्नु पऱ्यो कि गोल हाल्नु पऱ्यो, झापाली बेगर चाहिँ राष्ट्रिय टिम पनि नभन्ने अवस्था छ। विश्वविद्यालयमा गएर यसो छिर्यो भने झापाली हेरौँ न भनौँ भने पहिला भिसीबाट सुरु गर्नुहोस्, भाइस चान्सलरै झापाली भेटिहाल्नुहुन्छ, भेट्नु भएन भने डिन भेट्नुहुन्छ, नभए पढाउँदै गरेको, नभए अब पढ्दै गरेको एउटा विद्यार्थी, नभए पनि यसो घन्टी बजाउँदै गरेको एउटा दाइ चाहिँ झापाली हामी भेटिहाल्छौँ।
नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा सेयर गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। कोशीका मुख्यमन्त्री काठमाडौँमा विमानस्थलबाट सोझै पुगे शेखर निवास। एक आपसको आलोचना र साथबाट राष्ट्र निर्माणको अभियान सफल बनाउनुपर्छ महामन्त्री शर्मा। कास्टिङ कोशीमा भयो अब फिल्म प्रदर्शन हुन्छ एमाले नेता महेश बस्नेत। एमाले मुठभेदको राजनीति विकास गर्न तयार भएर बसेको छ सभापति बानिया। नेपाली भूमिलाई शत्रुको विरोधमा प्रयोग गर्न खोजिरहेका छन् महासचिव मैनालीको आरोप। काङ्ग्रेसले आफ्नो शक्ति चिन्न सकेन नेत्री देउवा। प्रहरीले अपराधी संरक्षण गरेको पीडित परिवारको आरोप। इजरायलमा मारिएका नेपालीको स्मृतिमा अमेरिकामा दीप प्रज्वलन। गणतन्त्रमा गल्ती गर्ने छुट कसैलाई छैन महामन्त्री शर्मा। प्रदेश संरचना खारेज गरौँ, दुई तहको सरकार बनाऊ कमल थापा। दुर्गा प्रसाईलाई महेश बस्नेतको चुनौती, मरेको राजा च्यापेर हामीलाई च्यालेन्ज गर्ने। प्रहरी महानिरीक्षक कुँवरको नेतृत्वको टोली बेलायतबाट स्वदेश फिर्ता। हट्यो नागढुङ्गा सुरुङ मार्ग समस्या। पत्रकार महासंघ बागमती प्रदेश कार्यालयमा ताला, अध्यक्षको नेमप्लेट अम्बाको रूपमा। सिद्ध बाबा सुरुङ मार्ग निर्माणको सुरुवाती चरणमै विवाद, समयमै पूरा नहुने चिन्ता। र सशस्त्र र एसएसबी बीच बैठक, अपराध नियन्त्रणमा सहकार्य गर्ने सहमति। अब समाचार विस्तारमा। कोशीका मुख्यमन्त्री केदार कार्की काठमाडौँ गएका छन्। शनिबार प्रदेश प्रमुखबाट मुख्यमन्त्रीको नियुक्ति पाएपछि उनी काठमाडौँ गएका हुन्। काठमाडौँ त्रिभुवन विमानस्थलमा अवतरण भएपछि उनी काङ्ग्रेस नेता शेखर कोइरालाको निवासमा पुगेका छन्। मुख्यमन्त्री कार्कीले आइतबार पद तथा गोपनीयताको शपथ लिँदैछन्। शपथ लिनु अघि उनी नेताहरू भेट्न काठमाडौँ गएका हुन्। एमालेका 39 सांसद र काङ्ग्रेसका 8 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्ति भएका कार्कीलाई एमालेलाई पनि सरकारमा सहभागी गराउनु पर्ने बाध्यता छ। तर आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच सत्तारूढ गठबन्धन प्रति प्रतिबद्ध रहने सहमति भएको छ। यही अप्ठ्यारोका बीच मुख्यमन्त्री कार्की नेताहरूसँग छलफल गर्न काठमाडौँ गएको स्रोतको भनाइ छ। वरिष्ठ हास्यव्यङ्ग्य कलाकार हरिवंश आचार्यले दशकदेखि सडक मानवको निस्वार्थ सेवामा लागेका समाजसेवी रामजी अधिकारीले गरेको मानव सेवालाई मुक्त कण्ठले प्रशंसा गर्दै उनलाई जिउँदो रामको उपमा दिएका छन्। मानव सेवा आश्रमले कोही पनि सडकमा बस्न नपरोस्, कोही पनि भोकै हुन नपरुन् भन्ने हेतुले शुक्रबारबाट सुरु गरेको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080लाई समर्थन गर्दै कलाकार आचार्यले सडक मानवताका सेवाको लागि निस्वार्थ रूपमा लागेका रामजी अधिकारीले गरेको कार्यको खुलेर प्रशंसा गरे। उनले भने, यो जस्तो ठुलो पुण्यको काम अरू केही पनि नदेखेर हामी पनि उहाँहरूको पछि लागिरहेका छौँ, साथ दिइरहेका छौँ। मैले जहिले पनि भन्ने गरेको छु, रामजी साँच्चीकै रामको प्रतिमा भएर परोपकारी भावनामा अगाडि आउनु भएको छ। तपाईँ साँच्चीकै जिउँदो राम हुनुहुन्छ, हामीले सम्मान गर्ने राम हुनुहुन्छ। कलाकार आचार्यले रामजी रामले सुरु गरेको मेची महाकाली राष्ट्रिय उद्धारद्वारा यात्रा 2080लाई निरन्तर साथ दिने बताएका छन्। उनले समाजसेवी आनी छोइङ डोल्मा र रामजी अधिकारी सधैँभरि आदरणीय र सम्मानीय पात्र बनेको भन्दै दुवैप्रति खुल्ला हृदयले आदर प्रकट गरे। आनी छेङ ज्यू र राम भाइ, तपाईँहरू स्थायी सम्मानीय पात्र हुनुहुन्छ। तपाईँहरूको पद कहिले पनि जाँदैन। मानवताका लागि तपाईँहरूले जति योगदान गर्नुभएको छ, यो जस्तो ठुलो पुण्यको काम हामी कहीँ पनि देखेका छैनौँ, आचार्यले भने।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एक आपसमा आलोचना गर्दै साथ दिँदै यो देशलाई समृद्धि बनाउनु पर्ने बताएका छन्। हिजो काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उनले हामी सबै दलहरू मिलेर साझा रूपमा लोकतान्त्रिक प्रणालीबाट यो देशलाई बनाउनु पर्ने भन्दै देशमा केही हुँदैन भन्ने मनोविज्ञान हटाउनु पर्ने बताएका छन्। उनले भने देशमा केही हुँदैन भन्ने मनोविज्ञान हटाउनु पर्छ। यो देश राम्रो भएको छ, यसको जिम्मा हामी सबैले साझा रूपमा लिनुपर्छ। केही भएको छ, धेरै गर्न बाँकी छ, धेरै बनाउन बाँकी छ। बनाउने हो भने लोकतान्त्रिक प्रणालीबाट बनाउने हो, हामीले बनाउने हो। एक आपसमा आलोचना गर्दै साथ दिँदै यो देश बनाउने हो, बनाउन सकिन्छ। यस्तै उनले हामीलाई वीर गोर्खाली कहिले नहार्ने भनेर जुन पढ्दै आएका छौँ त्यो गलत भएको भन्दै पछिल्लो पुस्तालाई देशले हारेको थियो, जित्न बाँकी छ भनेर सिकाउनु पर्ने बताएका छन्। उनले भने हामीलाई वीर गोर्खाली कहिले नहार्ने भनेर जुन पढाइने गरिन्छ त्यो गलत हो, हामी हारेका छौँ। दार्जिलिङ टिस्टासम्म हाम्रो थियो, अहिले के सोच्यौँ भने हामीले दुनियाँसँग जितिसकेका छौँ, अब आफ्नोसँग मात्रै जित्न आवश्यक छ, तर हामीले जित्न बाँकी छ। पछिल्लो पुस्तालाई यो देशले हारेको थियो भनेर सिकाउनु पर्छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले कोशी प्रदेशबाट कांग्रेसको विद्रोह समूह र एमालेको सहकार्यसँगै नेपाली राजनीतिमा नयाँ कास्टिङ सुरुवात भएको तर्क गरेका छन्। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा नेता बस्नेतले कोशी प्रदेशबाट सुरु भएको नयाँ राजनीतिक कोर्स अब संघीय सरकारमा समेत देखिने दावी गरे। उनले भने कोशी प्रदेशको कांग्रेसको विद्रोह र एमालेसँगको सहकार्य त सुरुवात मात्रै हो, यसको कास्टिङ हो, यसको फिल्महरू प्रदर्शन हुँदैछन्। हामीलाई लाग्छ चाँडै नै फिल्महरू प्रदर्शन हुनेछ र ती फिल्ममा प्रभावहरू संघीय सरकारमा पनि पर्नेछन्। नेपालको राजनीतिलाई नयाँ दिशामा मोड्ने ढंगले कोशी प्रदेशमा केदार कार्कीको नेतृत्वमा सरकार बनेको सुनाएका उनले भने कोशीमा एमाले जिम्मेवारी बन्नुपर्छ भन्ने ढंगले हामीले अभिव्यक्ति दिएका छौँ। कोशी प्रदेशको सरकार बन्ने सन्दर्भमा एमाले अधिकतम लचिलो बन्नुपर्छ भनेर मैले पनि भनेको थिएँ। उनले आफूले कोशी प्रदेशको स्थायित्वको लागि कांग्रेसले संस्थागत रूपमा निर्णय गरेर आउँछ भने पनि समर्थन गर्नुपर्छ भनेर भनेको बताए। उनले भने कोशी प्रदेशको स्थायित्वको लागि मैले सबै विकल्पमा जानुपर्छ भनेको थिएँ। कतिसम्म भने 8 जना सांसद लिएर आउनेलाई समर्थन गर्नुपर्छ भनेको थिएँ। अर्को प्रसङ्गमा उनले वार्तामा सरकारले भ्रष्टाचारलाई नै प्रश्रय दिएको आरोप लगाए। यस्तै सामाजिक धार्मिक सहिष्णुता बिथोल्ने प्रयास भइरहेको भन्दै उनले भने आज किन कोशी प्रदेशमा मन्दिरको अघि चर्च बन्छ? वडा अध्यक्षले चर्च बन्ने कुराको विरोध गर्दा मेयर हर्क साम्पाङले किन चर्च बनाउनेहरूको हौसला प्रदान गरिरहेका छन्? मंगोल लिम्बुवान र दुर्गा प्रसाईको नाममा किन लोकतन्त्र विरोधी काम भइरहेको छ, उनले सोधे। नेपाली कांग्रेसका बागमती प्रदेशका सभापति इन्द्र बानियाले प्रमुख प्रतिपक्ष नेकपा एमाले मुठभेदको राजनीति विकास गर्न तयार भएर बसेको आरोप लगाएका छन्। शनिबार ललितपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले कोशी प्रदेशमा नेपाली कांग्रेसभित्र खेल्ने काम भए तापनि कांग्रेसले नेतृत्व पाएको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले मुठभेदको राजनीति विकास गर्न तयार भएर बसेको आरोप लगाएका हुन्। उनले भने राजनीतिलाई द्वन्द्वमा मुठभेदको राजनीति विकास गर्न प्रतिपक्ष दल तयार भएको छ। राजनीतिमा कोशी प्रदेशमा नेपाली कांग्रेसभित्र खेल्ने काम भयो, तर हाम्रो नेताको परिपक्वताले आज नेपाली कांग्रेसले नेतृत्व पाएको छ। गठबन्धनको सहमतिमा उनले विभिन्न शक्तिहरू कांग्रेसको एकता भङ्ग गर्ने काममा लागेको दावी गरे। अहिले राजनीतिमा एउटा पार्टी टिकट नपाएर अर्को पार्टीलाई सघाउन जाने प्रवृत्ति विकास भएको भन्दै नेताहरूमा धैर्यता कम हुँदै गएको टिप्पणी गरेका छन्। नेकपा मालेका महासचिव सीपी मैनालीले नेपाली भूमिलाई कसैले आफ्नो काल्पनिक शत्रुको विरोधमा प्रयोग गर्न खोजिरहेको बताएका छन्। शनिबार काठमाडौँमा नेकपा एमालेद्वारा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै उनले देशको राजनीतिमा र नेतृत्वमा परचक्रीहरूको हावी भएको भन्दै नेपाली भूमिलाई कसैले आफ्नो कल्पित शत्रुको विरोधमा प्रयोग गर्न खोजिरहेको बताएका हुन्। उनले भने देशको राजनीतिमा जुन ढंगले परचक्रीहरू हावी भएका छन्, हाम्रा नेताहरूमा हावी भएका छन्, हाम्रा नेताहरूमा हावी भएका छन्। कुनै दिन हामी पनि यस्तै हुनुपर्ने हो कि हाम्रो भूमि कसैले आफ्नो काल्पनिक शत्रुको विरोधमा प्रयोग गर्न खोजिरहेको छ। पहिलेदेखि नै कसैले हामीलाई गाभ्न र संक्षिप्त राज्य बनाउन खोजिरहेको छ। उनले हाम्रा स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डतालाई बाह्य शक्तिले नाम मात्रको बनाइदिएको भन्दै यसलाई बदलेर वास्तविक स्वतन्त्रता स्थापित गर्नुपर्ने टिप्पणी गरे। उनले भने हाम्रो भूमि खण्डित छ, बाहिर शक्तिले हाम्रो स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डतालाई नाम मात्रको खाली औपचारिकताको बनाइदिएका छन्। त्यसलाई बदल्ने वास्तविक स्वतन्त्रता स्थापित गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र हामीले प्राप्त गरिसकेका छौँ। उनले देश अरूको अधीनमा जान लागेको भन्दै त्यसबारे सोचेर आफू चिन्तित रहेको बताएका छन्।
नेपाली कांग्रेसका नेत्री आरजू देउवा राणाले नेपाली कांग्रेसले आफ्नो शक्ति चिन्न नसकेको तर्क गरेकी छन्। अछाम काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले स्थानीय तहदेखि केन्द्रसम्म सरकारमा रहेको कांग्रेसले आफ्नो शक्ति चिन्न नसकेको बताएकी हुन्। उनले भनिन्, सातै प्रदेशमा केन्द्रमा 773 नगरपालिका गाउँपालिका अधिकांशमा हामी छौँ। भनेपछि हामी शक्ति भएको स्थानमा छौँ कि हामी कमजोर छौँ? हामीले आफूलाई चिन्नुपर्छ। हाम्रो पार्टीका अग्रज नेताहरूले गर्नुभएको काम जनताको अगाडि प्रश्न भएकै कारणले नेपाली जनताले हामीलाई हरेक पटक चुनावमा जिताएको छ। सामाजिक सञ्जालमा पार्टीको उपस्थिति कमजोर भएको प्रति असन्तुष्टि पोख्दै उनले सकारात्मक सोचेर पार्टीको पक्षमा खरो उत्रिन आग्रह गरिन्। सामाजिक सञ्जालतिर हेर्ने हो भने नेपाली कांग्रेस जिरोमा गइसकेको छ। के हामी जिरोको पार्टी हो? उनले भनिन्, सकारात्मक सोच राख्नुपर्छ, हाम्रो जीवन पनि सकारात्मक हुन्छ। राम्रो सोचौँ, राम्रो गरौँ र राम्रैतिर उन्मुख हुनुपर्छ। पार्टीको कुरामा पनि हाम्रो नेताहरूले धेरै ठुलो मूल्य चुकाएर यो देशलाई यहाँसम्म ल्याएको छ। हरेक कालखण्डमा पार्टीले आफूलाई साबित गर्दै आएको छ। संविधान पनि नेपाली कांग्रेसले नै ल्याएको हो। पार्टीलाई संगठित गर्दै जानुपर्छ। आन्तरिक द्वन्द्व व्यवस्थापन गर्दै अघि बढ्नु पर्नेमा जोड दिएकी उनले सकारात्मक बन्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना पनि गरेकी छन्। मृतक आरती शाहका परिवारले प्रहरी प्रशासनले आफूहरूलाई न्याय दिने ठाउँमा अपराधीको संरक्षण गरेको आरोप लगाएका छन्। शनिबार माइती घरमा धरना बसिरहेका आरती शाहका बुवा, आमा र भाइ समेतलाई प्रहरीले कुटपिट गर्दै अनामनगर प्रहरी वृत्तमा लगेको भन्दै उनका मामा सन्तोष कुमार शाहले आफूहरूलाई न्याय दिनुपर्ने प्रहरीले नै असहयोग गरेको आरोप लगाएका छन्। माइती घरमा पत्रकार सम्मेलन गरी उनले आफूहरूलाई गत बुधबार 5 जना गुण्डाहरूले हमला गरेको भन्दै उक्त हमलामा प्रहरी प्रशासनको पनि संलग्नता रहेको आरोप लगाए। आरतीको हत्यालाई र हामी माथि भएको दमन र यातनालाई लुकाउन प्रहरीले आरतीको परिवारलाई लगेको दावी समेत गरे। बिहान आरतीका बुबा, आमा र भाइ समेतलाई प्रहरीले कुटपिट गर्दै अनामनगर प्रहरी वृत्तमा आरतीको हत्या र हामी माथि भएको दमन र यातनालाई छुपाउन यो काम उनीहरूले गरिरहेको छ। उनले भने, हामीलाई अस्ति बुधबार पनि 4 जना गुण्डाहरूलाई पठाएर हमला गरिएको थियो। त्यसमध्ये एकजनाको मोबाइल झरेको थियो। त्यो आरके सिंह डीएसपीलाई बुझाएको थियो। त्यो अनुसन्धान गर्नुभएको छैन। त्यो गुण्डाहरूमा पनि पुलिस प्रशासनको संलग्नता देखिन्छ। त्यो समयमा यहाँ सुरक्षामा बस्ने सुरक्षाकर्मीलाई अन्नपूर्ण अस्पतालमा केही काण्ड भयो भनेर पठाएर हामी माथि हमला गरियो। त्यस्तै बृहत नागरिक आन्दोलनका अभियन्ता सञ्जीव उप्रेतीले राज्यले पीडित पक्षलाई सघाउनु पर्ने ठाउँमा झुकाउने काम भएको टिप्पणी गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधान किराँतीले नेपाली संस्कृतिलाई उद्योग तथा आय आर्जनसँग नजोडे संस्कृति नै मर्ने टिप्पणी गरेका छन्। शनिबार ललितपुरमा राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालको 23औं केन्द्रीय वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री किराँतीले नेपाल नेचर, कल्चर र एडभेन्चरको त्रिवेणी भएको उल्लेख गर्दै यसलाई पर्यटनसँग जोडेर विश्वमाझ पुर्याउनु पर्ने बताएका छन्। उनले नेपालको पर्यटन संस्कृतिसँग गाँसिएको र संस्कृति बिना पर्यटनको विकास नहुने धारणा राखे। नेपालको पर्यटन नै संस्कृतिसँग गाँसिएको छ। संस्कृति बिनाको पर्यटन सम्भव नै छैन। नेपाली समाज इन्द्रेणी जस्तै छ। यो इन्द्रेणी समाजलाई विश्व सामु हामीसँग रहेका हिमाल एडभेन्चर र हिमाल पहाड तराईको कल्चरलाई ब्रान्डिङ गर्न सक्यौँ भने, प्रकृतिसँग रमाउन सक्यौँ भने, पर्यटनमा एडभेन्चर, कल्चर र नेचरको त्रिवेणी पर्यटनमा निर्माण गर्न सक्यौँ भने हाम्रो देशको जस्तो पर्यटन संसारमा हुने छैन। उनले थपे, मेरो अहिले पनि दावी छ, जति मैले हाम्रो संस्कृतिको उत्खनन गर्न सकिरहेको छु, यसलाई ब्रान्डिङ गरेर लैजान सके हाम्रो पर्यटन पर्यटन जस्तो बन्न सक्छ। नेपाली संस्कृतिलाई अब उद्योग र आय आर्जनसँग जोड्नै पर्छ, नत्र भने हाम्रो संस्कृति मर्छ। त्यो भनेको पर्यटन क्षेत्रसँग जोड्ने हो। किराँतीले पर्यटन मन्त्री भन्दा संस्कृति मन्त्री बढी बन्यो भनेर आफूमाथि आरोप लाग्ने गरेको र सो आरोप सही भएको दावी गरेका थिए। उनले भने, अहिले मलाई यो त पर्यटन मन्त्री भन्दा पनि भाषण गर्दा बढी संस्कृति मन्त्री जस्तो पो देखिन्छ भन्ने एउटा आरोप छ, तर म सही ठाउँमा छु भन्ने मेरो दावी छ। पूर्व मन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलका लागि सरकारभन्दा जनता महत्त्वपूर्ण हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापले आयोजना गरेको स्थानीय समितिको चौथो बैठक र एसिया युरोप राजनीतिक मञ्चको पाँचौं बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले कार्यकारी शक्तिको अभ्यास मात्र नभई दीर्घकालीन राष्ट्रिय हितको रक्षा, प्रभावकारी र गतिशील राष्ट्र निर्माण गर्ने दिशामा आफूलाई केन्द्रित गर्नुपर्ने बताउनुभयो।
ओलीले कुनै पनि सरकारबाट गरिने अन्याय एवं पक्षपातले नागरिकको आँखामा सम्बन्धित राजनीतिक प्रणालीको वैधानिकतालाई मात्र नखुम्चाउने भन्दै यसले आन्तरिक एवं अन्तर्राष्ट्रिय स्तरमा समेत अस्थिरता, द्वन्द्व र अराजकता निम्ताउने बताउनुभयो। उनले सबैका लागि न्याय, सम्मान र समानता कायम गरी सह अस्तित्व, सहिष्णुता, सद्भाव तथा सहयोगको भावना प्रवर्धन गर्न राजनीतिक दलहरूको भूमिका असाधारण हुने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले धार्मिक विश्वास, सांस्कृतिक परम्परा, विचार र सामाजिक मूल्यहरू सबैका लागि उत्तिकै प्रिय रहेको र यसले मानवतालाई एकताको सूत्रमा बाँध्ने बताउनुभयो। हमास आतंककारी समूहको आक्रमणबाट गत हप्ता इजरायलमा मारिएका नेपालीहरू लगायत इजरायल तथा अरू देशका निर्दोष नागरिकको स्मृतिमा अमेरिकाको मेरील्यान्डमा दीप प्रज्वलन तथा शोक सभाको आयोजना गरिएको छ। कार्यक्रममा मेरील्यान्ड राज्यका विधायकहरू डाक्टर हरि भण्डारी, कर्ला ज्याक्सन, निक एलन सहित स्थानीय नेपाली र अमेरिकी नागरिकको पनि सहभागिता रहेको थियो। सभामा उहाँहरूले हमासले इजरायलमाथि आक्रमण गरेर निर्दोष तथा निहत्या मानिसको हत्या गर्न बन्धक बनाउनु मानवता विरोधी जघन्य अपराध भएको टिप्पणी गर्दै यस्ता कार्यको जति धेरै निन्दा गरे पनि कम नहुने बताउनुभयो। त्यस अवस्थामा डिस्ट्रिक्ट 8 का नेपाली भूमिका विधायक डाक्टर हरि भण्डारीले हमासले इजरायलमाथि आक्रमण गरेर मानवता विरुद्धको गम्भीर अपराध गरेको भन्दै यस्ता जघन्य अपराधमा संलग्नतालाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। इजरायलमा भएको त्यस हिंसात्मक हमलाबाट अहिलेसम्म झण्डै 3000 मानिसको ज्यान गएको र त्यसमा नेपालका 10 र अमेरिका 22 निर्दोष मानिस परेको जानकारी दिँदै डेलिगेट डाक्टर भण्डारीले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना व्यक्त गर्नुभयो। कार्यक्रममा बाल्टिमोर काउन्सिलका काउन्सिलम्यान इजी पातोकाले 70 वर्ष अघि भएको यहुदी नरसंहार होलोकस्टको पनि स्मरण गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सबै सरकारी विद्यालयमा दुर्घटनामा परेका विद्यार्थीको सहयोगको लागि सरकारले विद्यार्थी कल्याण कोष स्थापना गर्नुपर्ने बताएका छन्। उनले विद्यालयमा विद्यार्थीहरूलाई दुर्घटनामा परी घाइते र अङ्गभङ्ग भए उपचारको व्यवस्था मिलाउन सरकारले विद्यालयहरूमा विद्यार्थी कल्याण कोष स्थापना गर्नुपर्ने बताएका छन्। विद्यालयमा विद्यार्थीहरू लड्ने वा चोटपटक लाग्ने सम्भावना हुन्छ। विद्यार्थीभित्रै पनि दुर्घटनामा परेर जीवनभर अपाङ्गता भएका कैयौं उदाहरणहरू हामीले देखेका छौँ। त्यसैले विद्यालयमा विद्यार्थीहरूलाई दुर्घटनामा पर्दा सहयोग गर्नको लागि विद्यार्थी कल्याण कोष स्थापना गरिनुपर्छ। संसदमा संशोधनका लागि लगिएको शिक्षा विधेयक संशोधन गर्दा सबै विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदानका लागि समाजवाद र लोकतान्त्रिक शिक्षाको प्रावधान उक्त विधेयकभित्र देखिनुपर्ने उनको भनाइ छ। शिवपुरी माध्यमिक विद्यालयले महाराजगञ्जमा आयोजना गरेको हिरक जयन्ती समारोह 2080 कार्यक्रममा उनले सबैका लागि गुणस्तरीय शिक्षा पाउने पहुँच स्थापित गराउने गरी विधेयकमा संशोधन हुनुपर्ने धारणा राखे। कार्यक्रममा रहेका शिक्षा मन्त्री अशोक राईतर्फ इसारा गर्दै उनले भने, समाजवाद र लोकतन्त्र शिक्षाभित्र देखिनुपर्छ। सामान्य नागरिकले गुणस्तरीय शिक्षामा पहुँच राख्ने स्थिति विधेयकमा हुनुपर्छ। उनले थपे, मैले प्रस्ताव गरेको छु कि हरेक विद्यालयमा अभिभावकहरूसँग जोडिने संयन्त्र बनाउनुपर्छ। शिक्षकले मात्रै जोड गरेर पढाएर विद्यार्थी अब्बल बन्न सक्दैन, अभिभावकको दायित्व पनि उत्तिकै हुन्छ, उनले भने। तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिलेको गणतान्त्रिक शासन व्यवस्थामा गल्ती गर्ने छुट कसैलाई नभएको दोहोऱ्याएको छन्। दाङको तुलसीपुर 19मा नेकपा माओवादी केन्द्रले आयोजना गरेको अगुवा कार्यकर्ता भेटघाट कार्यक्रममा उनले पहिले पहिले ठुलाबडा भनिनेहरूले जे जे गरे पनि छुट हुने, तर सामान्य मानिसलाई मात्र कानुन लाग्ने अवस्था रहेको भए पनि अहिले त्यो अवस्था अन्त्य भएको बताएका छन्। उनले यस्तो अवस्थाको अन्त्य भएर देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेको प्रसङ्ग उल्लेख गर्दै उनले भनिन्, अब गल्ती गर्ने कोही पनि कानुनभन्दा माथि हुँदैन। साना ठुला सबैलाई गल्ती अनुसारको कारवाही हुन्छ। यो वास्तविकतालाई वर्तमान सरकारले काम गरेर स्थापित गरिरहेको छ। सरकारको कामबाट यो पुष्टि भएको छ। कुनै पनि व्यक्तिले गल्ती गर्ने तर त्यसको दोष भने वर्तमान राजनीतिक व्यवस्थालाई गराउने गरिएको छ। यो प्रवृत्ति अत्यन्तै गलत हो, मन्त्री शर्माले भनिन्। व्यक्तिले गल्ती गर्न सक्छ तर त्यसको दोष व्यवस्थाले लिन सक्दैन, लिनु पनि हुँदैन। उनले हिजो पदमा रहँदा गल्ती गरेका अहिले कानुनी कारवाहीको दायरामा आइसकेका दृष्टान्त पेश आज पदमा रहँदा गल्ती गरे पनि जो कोहीले पनि भोलि त्यसको कारवाही भोग्नुपर्ने उनको तर्क थियो। कानुनी राज्यको यो वास्तविकता वर्तमान सरकारले स्थापित गरेको सबैका सामु छर्लङ्ग नै देखिएको उनले बताएका छन्। वर्तमान सरकार लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि दृढ र प्रतिबद्ध रहेको भन्दै मन्त्री शर्माले भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नका लागि सरकार र जनताबीच तालमेल हुन आवश्यक रहेको बताएका छन्। उनले सरकारले सेवा प्रवाह र सुशासनलाई प्राथमिकतामा राखेको पनि बताएका छन्।
शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राईले सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको बताएका छन्। शनिबार शिवपुरी माध्यमिक विद्यालयको हीरक जयन्ती समारोहलाई सम्बोधन गर्दै उनले अर्थतन्त्र कमजोर अवस्थामा रहेको भन्दै आउने दिनमा शिक्षामा लगानीलाई अभिवृद्धि गर्न सरकारले सतर्कतापूर्वक र आवश्यकतालाई गम्भीरतापूर्वक आत्मसात गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने, शिक्षा आफैमा विकास हो, सडक बिजुली चाहिँ विकासको पूर्वाधार र शिक्षा चाहिँ आफै विकास पूर्वाधारको पनि पूर्वाधार। त्यसैले शिक्षामा गरिने लगानीलाई भएको बजेटबाट कति प्रोत्साहन गर्न सकिन्थ्यो होला, तर हाम्रो अर्थतन्त्रको कमजोर अवस्था छ। आउने दिनमा शिक्षामा लगानीलाई अभिवृद्धि गर्न सरकारले सतर्कतापूर्वक आवश्यकतालाई गम्भीरतापूर्वक आत्मसात गरेर अगाडि बढ्नुपर्छ। उनले अर्थतन्त्र सुदृढ भयो भने स्वतः शिक्षामा लगानी बढ्ने भन्दै अर्थतन्त्र सुदृढ गर्नुपर्ने बताए। मन्त्री राईले अहिले विज्ञान र प्रविधिको विकासले शिक्षाको भाष्य शिक्षण प्रक्रियाहरू परिवर्तन भएको उल्लेख गरे। अर्थतन्त्र सुदृढ भयो भने सरकारले शिक्षामा निश्चय रूपमा लगानी नगर्ने कुरा नै छैन। अहिले विज्ञान र प्रविधिको विकासले प्रगतिले शिक्षाको भाष्य पनि फेरिने अवस्था भएको छ, शिक्षणको प्रक्रिया पनि फेरिँदै गएको छ। उनले भने, शिक्षामा भाषा परिभाषाहरू मान्यताहरू धेरै फेरिएर आएको छन्। पहिले पढ्न प्रोत्साहन हुनुहुन्थ्यो, अहिले हलो जोत्नुपर्ने शिक्षाको अभिन्न विषयवस्तु रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले प्रदेश संरचना खारेज गर्नुपर्ने बताएका छन्। संघीयता अन्तर्गत प्रदेश संरचना मुलुकका लागि घाँडो भएकाले त्यसलाई खारेज गर्नुपर्ने उनको तर्क छ। पार्टीद्वारा शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले वैदेशिक ऋणको भरमा कहिलेसम्म प्रदेश संरचनालाई कायम राख्ने भन्ने प्रश्न समेत गरे। उनले भने, त्यो बीचको प्रदेश संरचना आवश्यक छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो प्रदेश संरचना अहिले नेपाललाई घाँडो भएको छ। नेपाली अर्थतन्त्रले धान्न नसक्ने अवस्था छ। कहिलेसम्म विदेशीका ऋण ल्याएर यो देशको संरचनालाई कायम गर्ने? नेपाल जस्तो सानो देशमा किन सबै 100 भन्दा बढी मन्त्रीहरू चाहिन्छ भन्नु त? अहिले हरेक प्रदेशमा 10-12 जना मन्त्रीहरू छन्, किन झन्डै 100 जना मन्त्रीहरू चाहियो? हाम्रो जस्तो सानो देशमा 500-700 को संख्यामा किन सांसदहरू चाहियो भन्नुहोस्? चाहिँदैन। त्यसकारण अरबौं रुपियाँ खर्च गरेर ती सांसद र मन्त्रीहरूलाई पालेर राख्नुपर्ने जरुरी छैन। तसर्थ दुई तहको सरकार बनाऊ भन्ने हाम्रो धारणा हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले कोशी प्रदेशबाट काङ्ग्रेसको विद्रोह समूह र एमालेको सहकार्य सुरुवात भएको उल्लेख गर्दै चाँडै फिल्महरू प्रदर्शन हुने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता बस्नेतले भने, कोशी प्रदेशको काङ्ग्रेसको विद्रोह र एमालेसँगको सहकार्य त सुरुवात मात्रै हो, कास्टिङ हो, यसको फिल्महरू प्रदर्शन हुँदैछ। मलाई लाग्छ चाँडै नै फिल्महरू प्रदर्शन हुनेछ र ती फिल्महरूमा प्रभावहरू संघीय सरकारमा पनि पर्नेछन्। उनले नेपालको राजनीतिलाई नयाँ दिशामा मोड्ने ढङ्गले कोशी प्रदेशमा केदार शर्माको नेतृत्वमा सरकार बनेको सुनाए। कोशीमा एमाले जिम्मेवारी बन्नुपर्ने ढङ्गले हामीले अभिव्यक्ति दिएका थियौँ। कोशी प्रदेशको सरकार बन्ने सन्दर्भमा एमाले अधिकतम लचिलो बन्नुपर्छ भनेर मैले पनि भनेको थिएँ। उनले भने, उनले अराजकताको कारण मुलुकमा लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको पनि टिप्पणी गरेका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको नेतृत्वमा नेपाल प्रहरीका वरिष्ठ प्रहरी अधिकृतहरूको 4 सदस्यीय टोली मित्र राष्ट्र संयुक्त अधिराज्य बेलायतमा सञ्चालन भएको Integrated Programme for Strengthening Security and Justice कार्यक्रममा सहभागी भई शनिबार स्वदेश फर्किएका हुन्। प्रहरी महानिरीक्षक कुँवर सहित 4 सदस्यीय टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले स्वागत गरेका हुन्। कार्यक्रम अवधिमा प्रहरी महानिरीक्षक कुँवर र नेपाल प्रहरीका वरिष्ठ प्रहरी अधिकृतहरूले मेट्रोपोलिटन पुलिस न्यू स्कटल्यान्ड यार्डका डेपुटी एसिस्टेन्ट कमिश्नर वार्ड, एफडीसीओ अफिसका स्टेफेन ओटर, युएनओपीएस कन्सल्टेन्ट सिसिलिका डनसटर, नेसनल क्राइम एजेन्सी एनसीए का बिल विल्सन, भिलेज अफ पुलिस संघका फाइनल एन्ड कमर्सियल प्रमुख डोमिनिक फिनिगल तथा head of engagement Veera Kaur Chaudhary, Cambridgeshire पुलिसका प्रमुख निकडन लगायतसँग भेटघाट र छलफल गर्नुभएको थियो। भेटघाटका अवसरमा आपसी सामान्य हित तथा सहयोग आदान प्रदान गर्ने विषयमा छलफल समेत भएको थियो। साथै Greenwich Police Borough Command Police स्टेशनको समेत अवलोकन र अध्ययन भ्रमण गरेका थिए। बेलायत भ्रमणको क्रममा नेपाल दूतावास लन्डनका राजदूत ज्ञानचन्द्र आचार्य र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको टोलीबीच नेपाली दूतावास लन्डनमा भेटवार्ता भएको थियो। भेटका क्रममा नेपाली दूतावासमा कार्यरत कर्मचारी, नेपाली प्रहरीबाट बेलायतमा अध्ययनरत प्रहरी कर्मचारी, बेलायतमा रहेका पूर्व प्रहरी कर्मचारीहरू लगायतको उपस्थिति रहेको थियो।
त्यस्तै नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले राजीनामा दिएका छन्। कांग्रेसबाट विद्रोह गरेका केदार कार्की मुख्यमन्त्री नियुक्ति भएपछि दलका नेता थापाले नैतिकताका आधारमा राजीनामा दिएका हुन्। शनिबार पत्रकार सम्मेलन गर्दै उनले नैतिकताका आधारमा राजीनामा दिएको बताए। कोशी प्रदेशको विकसित राजनीतिक घटनाक्रम र नयाँ सरकार निर्माणको घटनाक्रमका कारण राजीनामा दिएको थापाले बताएका छन्। पछिल्लो समय कोशी प्रदेश सरकार निर्माण प्रक्रियामा भएका विकसित घटनाक्रमले गर्दा नैतिक रूपमा मैले संसदीय दलको नेताको रूपमा बसिरहनु उपयुक्त नभएको महसुस गरी आजको मितिदेखि लागू हुने गरी मैले नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलको नेताको पदबाट राजीनामा दिएको जानकारी गराउँदै दलको नीति, सिद्धान्त र आदर्शप्रति प्रतिबद्ध रहँदै आगामी दिनमा क्रियाशील रहनेछु उनले राजीनामा पत्रमा भनेका छन्। कोशीमा दुई पटक मुख्यमन्त्री बनेका थापाले दुवै पटकको सरकार सर्वोच्च अदालतको आदेशमा पदमुक्त भएका थिए। आफूले दुई पटक मुख्यमन्त्री बन्दा पनि आफूले त्यसलाई जोगाउन नसकेको स्वीकार गरेका छन्। अदालतले पदमुक्त गरेपछि आफूले त्यति बेलै राजीनामा गर्नुपर्ने विचार गरे पनि विभिन्न कारणले ढिला भएको थापाको भनाइ छ। स्थानीय समस्याले केही समय अवरुद्ध बनेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य पुनः सुरु भएको छ। सुरुङ मार्गको पूर्वपट्टिको 83 मिटर माथि खाडल परेको थियो भने 9वटा घर चर्किएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले खाडल परेको ठाउँको विज्ञद्वारा अनुसन्धान गराउने र चर्किएका घरहरूलाई अस्थायी स्थानान्तरण गर्ने निर्णय गरेपछि अवरुद्ध सुरुङ मार्गको काम पुनः सञ्चालनमा आएको निजी सचिव रामहरि शर्माले बताएका छन्। आयोजनाका निर्माण र स्थानीय बासिन्दालाई समस्या परेपछि मन्त्रीज्यूहरूले तत्काल सर्वपक्षीय बैठक बोलाउनु भएको थियो। निजी सचिव शर्माले भने पीडित पक्ष त्यस क्षेत्रका संघीय र प्रदेश सांसद, स्थानीय प्रतिनिधि तथा आयोजना प्रमुखको रोबहरमा निर्णय भएपछि आयोजनाको काम सुरु भएको हो। सुरुङ मार्ग निर्माणका क्रममा भएका समस्याहरूलाई समाधान गर्न सडक विभाग वैदेशिक महाशाखाका प्रमुख विजय जोशीको नेतृत्वमा एक समिति गठन गरिएको छ। सुरुङ मार्ग निर्माण स्थलमा कसरी खाडल पर्यो, कति घरहरू चर्केका छन्, त्यसको कारण पत्ता लगाउन र पीडितहरूलाई स्थानान्तरणको व्यवस्था गर्न समिति बनेको हो। आयोजना प्रभावित क्षेत्रको बाँकी मुआब्जा र क्षतिपूर्तिको समस्या तत्काल सुल्झाउने निर्णय पनि भएको छ। मुआब्जा र क्षतिपूर्तिका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गृह र जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग समन्वय गरेर तत्काल समस्या समाधान गर्ने निर्णय भएको शर्माले बताएका छन्। नेपाल पत्रकार महासंघ बागमती प्रदेशको कार्यालयमा तालाबन्दी भएको छ। पत्रकार शुद्धिकरणको विषयमा प्रेस चौतारी नेपाल बागमती प्रदेश कमिटिले असन्तुष्टि जनाउँदै तालाबन्दी गरेको हो। नेपाल पत्रकार महासंघको जिल्ला कार्य समितिले सहमति गरेर पठाएको नामावली समेत काटेर आफू खुसी गौर पत्रकारलाई समेत नवीकरण गरेर केन्द्रमा सिफारिस गरेको भन्दै चौतारी बागमती प्रदेश कमिटिले प्रदेश कार्यालय हेटौँडामा तालाबन्दी गरेको हो। आस्थाको आधारमा चुनौतीका क्रियाशील पत्रकारको नाम पत्रकार महासंघले काटेको र आफू खुसी गौर पत्रकारलाई महासंघको सदस्य सिफारिस गरेको र सोही अनुरूप शुद्धिकरण समितिले नामावली सार्वजनिक गरेको भन्दै आफूहरूले बाध्य भएर तालाबन्दी गर्नुपर्ने प्रेस चौतारी नेपाल बागमती प्रदेशका कार्यवाहक अध्यक्ष राधेश्याम खतिवड़ाले बताएका छन्। बागमती प्रदेश समितिले उक्त नामावली नसच्याए आन्दोलनको कार्यक्रमलाई थप सशक्त बनाउने उनले बताए। पत्रकार महासंघ बागमती प्रदेश समितिले यसअघि भएको सर्वपक्षीय बैठकको निर्णय विरुद्ध गएर मन लाग्दी ढंगबाट केन्द्रमा नाम पठाउनु क्रियाशील पत्रकार विरुद्धको षड्यन्त्र भएको खतिवड़ाको भनाइरहेको छ। पत्रकार पेशामा क्रियाशील रहँदा पनि नाम काटिएको विरोधमा महासंघको बागमती प्रदेश पुगेका पत्रकारहरूले महासंघका बागमती प्रदेश अध्यक्ष शिवा देवकोटाको नेमप्लेट महासंघ परिसरमा रहेको अम्बाको रूखमा झुणाइदिएका छन्। सर्लाहीको लालबन्दी क्षेत्रका बासिन्दाले 132 केभी डबल सर्किट प्रसारण लाइनको स्तर उन्नति तार फेर्ने कार्यमा अवरोध गरेका छन्। करिब 41 वर्ष अघि निर्माण गरिएको प्रसारण लाइनको मार्गाधिकारमा पर्ने जग्गाको मुआवजा तथा क्षतिपूर्ति पाउनुपर्ने, उक्त जग्गालाई ब्याङ्क तथा वित्तीय संस्थामा धितो राखी ऋण लिन पाउनुपर्ने लगायतका माग राखी स्थानीयले लाइनको तार कन्डक्टर फेर्ने काममा अवरोध गरेका छन्। स्थानीयको अवरोधका कारण गत 19 असोजबाट काम ठप्प छ। नेपाल विद्युत प्राधिकरणले पूर्व पश्चिम 132 केभी डबल सर्किट प्रसारण लाइनको क्षमता वृद्धि गरी विद्युत प्रवाह बढाउन मकवानपुरको हेटौँडादेखि धनुषाको ढल्केबर सब स्टेशनसम्मको करिब 136 किलोमिटर खण्डमा पर्ने कम क्षमताको पुरानो तारलाई बदलेर नयाँ तार राखी प्रसारण प्रणाली सुधार गर्न लागेको हो। यसबाट त्यस क्षेत्रको विद्युत आपूर्ति सुधार हुने, पश्चिम क्षेत्रमा उत्पादित विद्युतलाई पूर्वतर्फ थप प्रवाह गर्न सकिने, ढल्केबरबाट पश्चिमतर्फ विद्युत प्रवाहका लागि थप सहज हुने र देशभित्र खपत गरी अतिरिक्त भएको विद्युतलाई ढल्केबर सब स्टेशन मार्फत भारततर्फ निर्यात गर्न सकिन्छ। ढल्केबर सब स्टेशनबाट सर्लाहीको लालबन्दी नगरपालिका 1 स्थित नवलपुर सब स्टेशनसम्मको करिब 40 किलोमिटर लाइन मध्ये एउटा सर्किटको करिब 36 किलोमिटर तार फेरिएको छ। तर तालबन्दी बजार क्षेत्रका स्थानीयको अवरोधका कारण करिब 4 किलोमिटर तार फेर्ने काम रोकिएको छ। तार बदल्ने क्रममा टावरमा जोडिएको पुरानो तार काटेर अस्थायी रूपमा बाँधी राखिएको छ। एउटा सर्किट बन्द हुँदा ढल्केबरबाट पश्चिमतर्फ र हेटौँडाबाट पूर्वतर्फ विद्युत प्रवाह गर्न समस्या हुँदा यसले देशकै समग्र विद्युत प्रणाली प्रसारण प्रणाली प्रभावित बनाइरहेको छ। कन्डक्टर बदल्न एउटा सर्किट बन्द गरिएकाले अहिले लाइन क्षमताले नधान्दा टिपिङ लगायतका समस्या आई विद्युत मागलाई व्यवस्थापन गर्ने असहज भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। अवरोध हटाउन हाम्रो तर्फबाट सक्दो प्रयास र पहल भइरहे तापनि सफल हुन सकिरहेको छैनौँ। उनले भने तत्काल काम गर्न नसके ढल्केबरबाट थप विद्युत पश्चिमतर्फ पठाउन नसकी हिउँदमा वीरगञ्ज लगायतका क्षेत्रमा लोड सेडिङ गर्नुपर्ने अवस्था आउने उनको भनाइ छ। आयोजना प्रमुख राजेन्द्र कोइरालाले अवरोधका विषयमा सर्लाहीका प्रमुख जिल्ला अधिकारी, लालबन्दी नगरपालिकाका प्रमुख प्रहरी प्रमुख, सम्बन्धित वडा अध्यक्ष, स्थानीय बासिन्दा लगायतसँग पटक पटक छलफल गरिए पनि कुनै निष्कर्ष आउन नसकेको बताएका छन्। राष्ट्रिय गौरवका आयोजना रहेको सिद्धबाबा सुरुङ मार्ग निर्माणको सुरुवाती चरणमै विवाद हुन थाल्दा आयोजना समयमै पूरा नहुने चिन्ता बढ्न थालेको छ। आयोजनाका लागि सो क्षेत्रमा राख्न खोजिएको क्रसरका विषयमा केही स्थानीयले तथ्यहीन आरोप लगाएको भन्दै निर्माण कम्पनीले असन्तुष्टि जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने बुटवल पाल्पा सडक खण्डमा सुरुङ मार्ग निर्माणको काम वर्षाको समय भएकाले भौतिक रूपमा रोकिएको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माणको ठेक्का लिएको यो सुरुङ मार्ग निर्माण क्रममा असारको पहिलो साता दुईवटा टनेल पहिरोले पुरिएपछि भौतिक निर्माणको काम स्थगित गरेर अन्य काम भइरहेको छ। सिद्धबाबा मन्दिर तलको डाइभर्सन काम सकेर टनेल पोर्टलको निर्माण र हेडबक्स निरको माथिल्लो टनेल निर्माणको कामलाई तीव्रता दिएको बेलामा पहिरोले भत्काएको थियो। कम्पनीले अन्य निर्माणको काम दशैंपछि मात्र सुरु गर्ने योजनामा रहेको सुरुङ मार्ग निर्माण परियोजनाको सूचना अधिकारी इन्जिनियर सविता ग्यावलीले जानकारी दिइन्। उनका अनुसार ठेकदार कम्पनीले भौतिक रूपमा देख्ने भन्दा पूर्व तयारीका अन्य काम गरिरहेको छ भने भौतिक काम दशैंपछि मात्र सुरु हुनेछ। गत वर्ष ग्लोबल टेन्डरबाट चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले यो सुरुङ मार्ग निर्माणको जिम्मा पाएर 5 वर्षभित्र बनाउने सम्झौता गरेको हो। शनिबार हेलिकप्टर दुर्घटनामा परेको मनाङ एयरको एयर अपरेटर सर्टिफिकेट नेपाल नागरिक उड्डान प्राधिकरणले निलम्बन गरेको छ। प्राधिकरणले शनिबार एक सूचना जारी गरी मनाङ एयर प्रणालीलाई अर्को सूचना जारी नहुँदासम्म निलम्बन गरिएको जनाएको छ। मनाङ एयरको 9N ANJ call sign भएको हेलिकप्टर सोलुखुम्बुको लुक्लाबाट लुबोचे जाँदै गर्दा दुर्घटना भएको थियो। हाई अल्टिट्युडमा रहेका यात्रु उद्धार गर्न शनिबार बिहान 7:13 उडेको हेलिकप्टर दुर्घटना हुँदा पाइलट पीके सेडाई घाइते भएका थिए। यसअघि मनाङ एयरको 9N MV call साइनको हेलिकप्टर 26 असारमा पनि दुर्घटनामा परेको थियो। 3 महिनाको अवधिमा दुई पटक दुर्घटना भएको मनाङ एयरको हेलिकप्टरको खराब उडान सुरक्षाका कारण एयर अपरेटर सर्टिफिकेट निलम्बन गरेको प्राधिकरण मुख्यालयका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। मनाङ एयरसँग रहेको दुईवटा हेलिकप्टर दुर्घटनामा परेपछि हाल उसँग हेलिकप्टर नै बाँकी छैन। सूचना अधिकारी भुलका अनुसार मनाङ एयरले अर्को हेलिकप्टर ल्याए पनि तत्काल उडान सञ्चालन गर्न पाउने छैन। मनाङ एयरको समग्र चेक जाँच गरेपछि मात्र उडान सुरु गर्न दिने वा नदिने निर्णय हुन्छ, उनले भने। माथिल्लो अरुण जलविद्युत आयोजनामा 1 खर्ब 30 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहायता जुटाउन विश्व बैंक सकारात्मक भएको छ। राजनीतिक महत्व रहेको माथिल्लो अरुण जलविद्युत आयोजनामा विश्व बैंकको सहुलियतपूर्ण कर्जाको अंश बढाउने, निजी क्षेत्रबाट लगानी बढाउने विषयमा नेपाली उच्च स्तरीय प्रतिनिधि मण्डलले आउँदो हप्ता वासिङटनमा प्राविधिक तथा वित्तीय पक्षसँग छलफल गर्नेछ। त्यससँगै सहुलियतपूर्ण ऋण उपलब्ध गराउने संरचना अन्तर्राष्ट्रिय विकास सहायता आइडिए को 21औं रिप्लेसमेन्ट बैठक नेपालमा आयोजना गर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राख्नु भएको प्रस्तावमा समेत विश्व बैंक सकारात्मक भएको छ। विश्व बैंक दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष मार्टिन रेजर र विकास वित्ततर्फका उपाध्यक्ष आकिहिको निशियोसँगको समीक्षा बैठकमा आज अर्थमन्त्री डाक्टर महतले यो प्रस्ताव राख्नु भएको हो। अर्थमन्त्री महतले उपाध्यक्ष द्वयसँग गरेको छलफलमा अहिलेसम्म चालु परियोजनाको लागि समीक्षा समेत प्रस्तुत गर्नुभएको छ। यसैगरी 300 मिलियन अमेरिकी डलर अर्थात् 39 अर्ब रुपियाँ बराबरको बजेटरी सहायता चालु आर्थिक वर्षभित्र परिचालन गर्ने गरी तयारी गर्न दुवै पक्षको सहमति भएको छ। यस अन्तर्गत सार्वजनिक वित्त, वित्तीय क्षेत्र र हरित उत्थानशील तथा समावेशी विकास ग्रिडका क्षेत्रमा नीतिगत सुधारका कार्यहरू अगाडि बढाउने अर्थमन्त्री महतले बताउनु भएको छ। बैठकमा अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर र अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वयन महाशाखाका प्रमुख कृष्णहरि नेपाल सहितको नेपाली प्रतिनिधि मण्डल सहभागी भएको थियो।
गाजामा इजरायली हवाई आक्रमणमा हमासले कब्जामा लिएका कम्तीमा 13 जना बन्धकको ज्यान गएको हमासको सैन्य शाखा अल कामस ब्रिगेडले जनाएको छ। उत्तरी गाजा र गाजा सहरभित्र इजरायली आक्रमणमा परी विदेशी र इजरायलीहरूको ज्यान गएको एक विज्ञप्तिमा भनिएको छ। उत्तरी गाजा पट्टीमा 6 जनाको र गाजा सहरमा अन्य छुट्टा छुट्टै ठाउँमा 7 जनाको ज्यान गएको दावी गरिएको छ। इजरायली सेनाले बिहिबार राति गाजा पट्टीमा भूमिगत सुरुङ, सैन्य परिसर र घरहरू, हतियार डिपोहरू तथा सञ्चार कक्षहरूसहित लगभग 750 ठाउँ लक्षित आक्रमणको घोषणा गरेको छ। इजरायली सेनाको निर्देशनपछि गाजाको उत्तरी क्षेत्रका बासिन्दाहरू दक्षिण गाजातर्फ लागेका छन्। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा आक्रमण गर्ने भन्दै यहाँका झण्डै 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिणी गाजामा जान निर्देशन दिएको थियो। हमासले इजरायलमा आक्रमण गरेको आज एक हप्ता भएको छ। हमास र इजरायली सेनाबीच युद्ध चर्किँदै गएको छ। हमासको आक्रमणमा इजरायलतर्फ 1300 भन्दा धेरैको ज्यान गएको छ भने इजरायली सेनाको आक्रमणमा झण्डै 1800 जना प्यालेस्टाइनी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लेबनानमा भएको मिसाइल आक्रमणमा समाचार संस्था रोयटर्सका भिडियो पत्रकारको ज्यान गएको छ। रोयटर्सले एक विज्ञप्ति मार्फत इसाम अब्दुल्लाह नामक पत्रकारको ज्यान गएको पुष्टि गरेको छ। साथै अरू 6 जना पत्रकार घाइते भएका छन्। रोयटर्सका अनुसार अल जजिरा, एएफपी र रोयटर्सका पत्रकारहरू इजरायलसँग सीमा जोडिएको लेबनानको दक्षिणी क्षेत्रमा रिपोर्टिङमा थिए। इजरायली सीमामा हिजबुल्लाह र इजरायलले एक अर्कालाई आक्रमण गरिरहेका छन्। लेबनानी प्रधानमन्त्री नाजिब मिकाती र हिजबुल्लाहले दुर्घटनाको लागि इजरायल दोषी रहेको आरोप लगाएका छन्। इजरायलको रक्षा बलले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। सीमा सुरक्षा र अपराध नियन्त्रणका विषयमा मोरङको विराट चोकमा बाहिनी स्थित नेपाल प्रहरी सीमा सुरक्षा समन्वयन बैठक बसेको छ। शनिबार नेपालको सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल एसएसबी का अधिकारीहरूबीच बैठकले सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न सहकार्य गर्ने सहमति गरेको छ। सीमा क्षेत्र लक्षित दुई देशीय सुरक्षा संवेदनशीलताका विषयमा गम्भीर ढंगले छलफल भएको बैठकमा सीमा अपराध नियन्त्रणका लागि सहकार्य र समन्वयलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता प्रहरी अधिकृतहरूले जनाएका छन्। नेपालका दुई तर्फबाट सशस्त्र प्रहरी बल कोशी प्रदेशका मुख्य प्रमुख डीआईजी अञ्जनी कुमार पोखरेल र भारततर्फबाट सिलिगुडी स्थित एसएसबीका सीआईबी डीभी सोनारले बैठकको नेतृत्व गरेका थिए। बैठकमा सीमा अपराध, अवैध गतिविधि, भन्सार चोरी निकासी, सीमामा हुने अवाञ्छित गतिविधि, 10 गजाको अतिक्रमण, लागु औषध, मानव बेचबिखन एवं ओसार पोसार नियन्त्रण तथा रोकथामका विषयमा छलफल भएको थियो। समाचारको क्रममा मनसुन खबर। केही दिनदेखि बादल लागेका कारण मौसम धमलिएको छ। तत्काल बादल हट्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। घाम लागेपछि दिउँसो पख आकाश खुले पनि बिहान बेलुका घुम्म हुने क्रम रहेको मौसमविद गोविन्द झाले बताउनुभयो। उहाँका अनुसार नेपालमा पश्चिमी वायु भित्रिने क्रममा छ। अहिले मनसुन सकिन लागेको र पश्चिमी वायु बिस्तारै भित्रिने क्रममा रहेकाले पनि आकाश खुल्न नसकेको हो। यो क्रम अझै केही दिन रहनेछ। कतै कतै बदली र वर्षा छ। आज बिहान पूर्वका केही ठाउँमा पानी परेको छ। नेपालको पूर्वी तथा मध्यम भागमा मनसुन वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशको पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै थोरै ठाउँमा तथा बाँकी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँमा आज पनि हिजो अस्ति जस्तै दिउँसो घाम लागेको थियो। अहिले काठमाडौँमा पनि बादल लागेको छ, तर पानी भने नपर्ने मौसमविद झाले बताउनुभयो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।